नमस्कार। हामी क्लिनिसियनहरूको च्याम्बरमा बिरामीहरू आउँदा कतिपय अवस्थामा हामी स्वास्थ्य परीक्षण गरेर के रोग लागेको भनेर पत्ता लगाउनलाई कहिलेकाहीँ जिब्रो देखाऊ भन्छौँ, कहिलेकाहीँ हात देखाउनु त भन्छौँ, कहिलेकाहीँ आँखा च्यातेर पनि चेक गर्छौँ, आँखा खोलेर हेर्छौँ। त्यसको रहस्य मध्येमा यो आँखा चेक गर्ने किन होला फिजिसियनले भन्ने लाग्न सक्छ। के आँखा हेरेर शरीरको भित्री रोग थाहा हुन्छ? यो बुझ्न जरुरी छ र आफ्नो आँखाबाट यस्ता सङ्केतहरू पाएमा एकचोटि चिकित्सकलाई परीक्षण गराउनु राम्रो हुन्छ। जस्तै उदाहरणको लागि ठिक आँखाको माथिपट्टिको पर्दा अथवा ढकनी अथवा लिड कसै कसैको खसेको देख्नु भएकै पनि होला। एकातिर मात्रै खस्यो भने अथवा दुईतिर मात्रै खस्यो र यो जन्मजातै हो भन्नुभयो भने त्यसलाई हामी कन्जेनाइटल टोसिस भन्छौँ। त्यसमा केही उपचार गर्नु पर्दैन। उहाँलाई असहज छ भने त्यो असहजलाई सजिलो पार्ने उपचारहरू आँखाको डाक्टरले गर्नुहुन्छ। त्यसपछि कहिलेकाहीँ पर्दा तल पछि खस्यो भने चाहिँ यो आँखालाई कन्ट्रोल गर्ने मासुहरू, यो पर्दा भनेको चाहिँ मासुले बनेको हुन्छ, यो मासुलाई कन्ट्रोल गर्ने मासु या नसाको रोगहरू हुन्छन्। ती रोगहरूको कारणले कतै यो लुज भएर तल खसेको त होइन भनेर न्युरो र मासु सम्बन्धी परीक्षणहरू यसलाई कन्ट्रोल गर्ने कुराको गर्न जरुरी छ। अलि तल आएपछि मध्य भागमा जहाँ हामीले लेन्स भन्छौँ, त्यो लेन्सबाट हाम्रो प्रकाशको रोशनी आँखाभित्र घुस्ने हो। त्यो लेन्समा यदि सेतो भागले त्यसलाई टाल्यो र भित्र प्रकाश जान दिएन भने हामी त्यसलाई मोतीबिन्दु भन्छौँ। जन्मजातै मोतीबिन्दु कन्जेनाइटल क्याट्र्याक्ट लिएर जन्मेको बच्चाहरूमा आमा पेटमा गर्भवती हुँदा कुनै दबाईहरू लिएको, जन्मजातै मधुमेह लिएर आएको, मुटुको रोग लिएर आएको अथवा शरीरको कहीँ कुनै बनावटमा अङ्गमा समस्या भएको मोतीबिन्दुले हुन सक्छ। अलि पछाडि चाहिँ कुनै चोटपटकले पनि आँखामा मोतीबिन्दु छिटो आउँछ। मधुमेही बिरामीहरूमा पनि मोतीबिन्दु देखिन सक्छ। यो बाहेक बाहिरबाट नदेखिने तर डाक्टरले अप्थाल्मोस्कोप लगाएर आँखाको मेसिन लगाएर हेर्दा कहिलेकाहीँ रेटिना भन्ने भित्रको नसाको परीक्षण चाहिँ मुख्य डायबिटिज भएको पेसेन्टमा र प्रेसर उच्च रक्तचाप भएका यी दुईवटा सिस्टममा नोक्सान गर्ने सबभन्दा ठुला नसर्ने रोगहरूको जानकारी पनि आँखाबाट पाउन सकिन्छ। त्यस्तै गरी यो आँखाको सेतो भाग जुन हामी बल देख्छौँ आँखाको, त्यो बल बिस्तारै हरियो अथवा बिस्तारै बढ्दै गएर पहेँलोतिर गयो, सेतो भाग पहेँलो भयो भने त्यो जन्डिसको सुरुवात हुन्छ। कसै कसैको रगत नष्ट हुने रोगमा हरियो हरियो जस्तो पनि लाग्न सक्छ भने अन्य कारणले कलेजोमा रोग भयो भने त्यो पहेँलो हुन्छ। अब आँखा ठुलो देखियो भने हामीले अघिल्लो पटक भिडियो पनि बनाएका छौँ। आँखा ठुलो देखिँदा त्यो चाहिँ अगाडिपट्टि भित्रको भागले धकलेर हुने हो। त्यसकारण दुवै आँखा अगाडि आयो भने धेरै जसो थाइरोइडको समस्यामा हुन्छ भने एउटा मात्रै आँखा अगाडि आयो भने कतै पछाडिपट्टि अर्बिटको भागमा हड्डीबाट अथवा नसाबाट कुनै ट्युमर त निस्किएन आँखालाई धकल्नको लागि भन्ने सोच्नुपर्ने हुन्छ। आँखा सानो देखियो भने नसाको रोग अथवा पर्दा खसेकोले सानो देखिएको अथवा कहिलेकाहीँ फोक्सोको क्यान्सरले समेत आँखा सानो देखिने हुन्छ। आँखा हल्लिनु, कहिलेकाहीँ हेर्न खोजेको ठिक डिरेक्सनमा नहेरिकन यता हेर्नुहोस् यता हेर्नुहोस् भनेर टाउको फिक्स गरेर आँखा चलाउँदा आँखा हल्लिएर फिक्स गरेर हेर्न गाह्रो भएका बिरामी भेट्छौँ। त्यसको अर्थ चाहिँ के हो भने उहाँहरूको दिमागमा ट्युमर, पानी जम्ने, रगत बग्ने, ब्रेन स्टेम भन्ने भागमा कुनै रोग अथवा मुख्य गरी दिमागको कुनै रोगको प्रतीकात्मक असर त्यो हुन सक्छ अथवा आँखाको जुन दृश्य शक्ति धेरै कम भएको मान्छेहरूको पनि आँखा हल्लिन्छ। अनि सुक्खापन, आँखा सुक्खापन धेरै जसो महिलाहरूमा भयो, जोर्नी नसा हड्डी दुख्छ, कपाल खस्छ भने कनेक्टिभ टिस्यु भन्ने अर्को सिस्टमिक रोगहरूमा, त्यस्तै गरी डल्ला गिर्खाहरू आउने र आँखा सुक्ने, सुक्खा लाग्ने जोग्रेन भन्ने रोगहरू हुन्छ महिलाहरूमा, यसले पनि असर गर्छ भने आँसु धेरै आयो, त्यो सँगसँगै पखाला पनि लाग्ने, मुटु पनि धड्किने भयो भने कहिलेकाहीँ आँखामा पोइजनिङहरू कुनै खालको जस्तो मेटासिड पोइजनिङमा धेरै आँखामा आँसु आउने, पखाला लाग्ने हुन्छ। अचानक तपाईँले त्यो देख्नुभयो भने आँखामा आँसु धेरै देख्ने अरू सिस्टमिक रोगहरूमा पनि त्यो हुनसक्छ। दागहरू, आँखाको नाक नजिकैको भागमा कालो दाग कोठी देख्नुभयो, त्यो ठुलो हुन थाल्यो भने बेसल सेल भन्ने क्यान्सरको रूप त्यसले लिन सक्छ, त्यो कोठी मात्रै नभइकन। त्यस्तै आँखाको पर्दाको ठिक बिच भागमा खैरो रङको एउटा दाग देखिनुभयो जुन बढ्दै गयो, धेरै जसो दुइटै आँखामा देखियो भने त्यो ज्यान्थेलाज्मा भन्ने एक प्रकारको शरीरभित्र कोलेस्ट्रोल बढेको प्रमाण त्यो हुनसक्छ। त्यसले हामीलाई कोलेस्ट्रोल जाँच्न प्रेरित गर्न सक्छ। यसकारण तपाईँहरूको आँखा हेरेर हामीले शरीरको कुन अङ्ग पक्रियो होला भनेर परीक्षण गर्न आँखा चेक गर्ने हो, न कि हामी आँखा विशेषज्ञ भएको भएर चेक गरेको चाहिँ होइन। यसले हामीलाई क्लु दिन्छ। त्यसकारण यदि यस्ता खालका पर्दा खस्ने, छिटै मोतीबिन्दु देखिने, आँखा पहेँलो हुने, आँखा सानो या ठुलो देखिने, हल्लिने, आँखामा बढी सुक्खा हुने अथवा आँसु बढी आउने, साइडमा कुनै दागहरू कालो या खैरो दागहरू बढ्दै गयो भने अनिवार्य चिकित्सकको परीक्षण गराउनु होला।